दर्शकवृन्द, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौँ र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ रोजी बड्स बालबाटिका बोर्डिङ स्कुलका भाइस प्रिन्सिपल बसन्त नेउपानेजी। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर भाइस, छोटकरीमा भन्नुपर्दा यो वर्ष कस्तो रह्यो भनिदिनुहोस् न।
रोजी बड्सको यो वर्ष मेरो हिसाबले म त रोजी बड्ससँगै कनेक्टेड होइन, अत्यन्त राम्रो रह्यो भन्छु।
अब आज तपाईँले रिजल्ट पनि प्रकाशित गरिसक्नु भएको छ सर, होइन?
हजुर,
रिजल्ट कस्तो रह्यो, विद्यार्थीले कस्तो नतिजा ल्याए भनिदिनुहोस् न समग्रमा।
समग्र नतिजा राम्रो नै छ है। रोजी बड्सको रिजल्ट प्रत्येक वर्ष नै राम्रो हुन्थ्यो। यो पटक अब हामी दिनदिनै झनै नयाँ नयाँ प्रयासहरू गरिरहेको हुन्छौँ, न्यू टेक्नोलोजी इन्ट्रोड्युस गरेर काम गरिरहेको हुन्छौँ। त्यो फ्रुटफुल भएको छ, रिजल्ट एकदमै सेटिस्फ्याक्ट्री छ।
19 वर्ष हाराहारी भइसकेको विद्यालय रोजी बड्स बालबाटिका 19 वर्षमा आउँदा, अहिलेसम्म आउँदा, 19 वर्षदेखि अहिलेसम्म आउँदा कतिको प्रगति भएको, उन्नति भएको हजुरले महसुस गर्नुभएको छ?
म रोजी बड्स इस्ट्याब्लिस हुँदा सानै थिएँ, म मतलब यो खालको म्याच्युरिटी मेरो थिएन। म त्यति बेला स्टुडेन्ट लाइफमै थिएँ, रोजी बड्सलाई हेर्थेँ, देख्थेँ। त्यसपछि आफ्नो पढाइलाई सकेर म टिचिङ सेक्टरमा आइसकेपछि बिस्तारै रोजी बड्समै आइपुगेँ। यो लामो दौरानमा रोजी बड्ससँग मैले कार्य गरेको बाहेक पनि धेरै लामो टाइम छ जहाँ मैले रोजी बड्सलाई हेरेँ, चिनेँ। यति बेला रोजी बड्सले दिनदिनै दिनदिनै प्रगति गर्दै यहाँसम्म आइपुगेको छ। एकदमै प्रगति उन्मुख देख्छु म।
अब नयाँ भर्ना सुरु पनि अब हुँदैछ केही दिनमा, नयाँ भर्नालाई भनेर के छ प्लानिङहरू, कस्तो बनाउनु भएको छ प्लानिङहरू, घर दैलो गर्ने प्लानिङ छ अथवा के छ भनिदिनुहोस् न।
एकदमै सान्दर्भिक प्रश्न। अहिले हामी भर्ना अभियानमै छौँ। हामी लगायत सबै स्कुलहरू, प्राइभेट स्कुल, गभर्मेन्ट स्कुल, सबै स्कुलहरू भर्ना अभियानमै छ, केन्द्रित छ। यति बेलाका हाम्रा रणनीतिहरू यहाँले सोध्नुभयो। भर्ना भन्ने चिज वास्तवमै भन्ने हो भने एउटा प्रोसेस नै हो स्कुलको। हाम्रो प्राइभेट स्कुलहरूले यसलाई अझ सिरियसली लिएको हुन्छ। यसको मतलब यो होइन कि गभर्मेन्ट स्कुलले सिरियसली लिएको हुँदैन। गभर्मेन्ट स्कुल पनि पहिलाको हिसाबले त अहिले धेरै नै फरक ढङ्गले आइरहेको छ। भर्नालाई एउटा अभिन्न अङ्गको रूपमा त दुवैले, सबैले, कुनै पनि संस्थाहरूले लिने नै गर्थ्यो, चाहे त्यो निजी संस्था होस् या सरकारी संस्था होस्। तर हिजोको 10 वर्ष अगाडिको या 15 वर्ष अगाडिको सरकारी स्कुलहरूभन्दा अहिलेको सरकारी स्कुलहरू स्ट्र्याटेजिक छन्। उनीहरू स्ट्र्याटेजिक भइराख्दाखेरि हामी त्यसमा अझ बढी अपडेट हुनुपर्ने जरुरत पनि देखिएको छ। र लगभग 5 वर्ष, 10 वर्ष, 10 वर्ष अझ एकदमै तोकेरै भन्यो भने 5 वर्ष यता त सरकारी स्कुलहरू फिल्डमै आउने काम पनि थालिएको छ। यो गर्दा अबको हाम्रा भर्ना अभियानहरू धेरै फरक ढङ्गका छन्। हामी स्ट्र्याटेजिक भइसक्यौँ। हिजो आउने स्टुडेन्ट आउने, नाम लेख्ने, जाने चलन थियो, अब त्यो चिज रहेन। अब त्यसलाई एकदमै अत्यन्त आधुनिक ढङ्गले लग्न थालिएको छ। भनौँ न, अब रोजी बड्सकै कुरा गर्दा रोजी बड्सले भर्ना अभियानको लागि एउटा एप्स नै प्रयोग गरेको छ। हामीसँग अहिले रोजी बड्स एप भन्ने छ। सबैजना हामीले Google Play app store, iOS device छ भने या एन्ड्रोइड सेट हो भनेपछि प्ले स्टोरबाट रोजी बड्सलाई डाउनलोड गर्न सक्छौँ। त्यो एप हामीले बाहिर ल्याइसकेको छौँ, आइरहेको छ, हामीले अहिले चलाइरहेको छ, गएकै वर्षमा पनि चलिसकेको चिज हो। र त्यो एप्सभित्र थुप्रै कुराहरू छन्। हामीसँग डेली एक्टिभिटीहरू अपडेट गर्ने चिज, होमवर्कहरू, एकाडेमिक पर्फर्मेन्सका कुराहरू भए या एक्स्ट्रा एक्टिभिटिज पर्फर्मेन्सका कुराहरू अपडेट भइरहेको हुन्छ, रिजल्टको कुराहरू अपडेट भइरहेको हुन्छ। यो सँगसँगै यो भर्नालाई पनि यसले सजिलो बनाइदिएको छ। यहाँ टाढा रहनुभएको गार्जियनहरू पनि हामीसँग कतिपय हुनुहुन्छ, लोकल मात्रै, most of the guardians are local, तर कतिपय गार्जियनहरू लोकल नभएर अलिकति बाहिरको पनि हुनुहुन्छ, या अझ कोही कोही त यहाँ बस्ने, घर यहाँ भएको र विदेशमा बसिरहेको गार्जियन पनि हुनुहुन्छ। उहाँहरू त्यो एप मार्फत हामीसँग टचमा रहनुहुन्छ।
उहाँले एपलाई युज गरेर भर्नाका चिजहरू, सेवा सुविधाहरू के हुन्, प्रोसेस के हो स्पेसल्ली त्यो पनि बुझ्न सक्नुहुन्छ र त्यसलाई प्रयोग गरेर कतिपयले भर्ना पनि गरिराख्नु भएको छ। उहाँहरूले बुझ्नको लागि हामीसँग एप्स छ र पेमेन्ट सिस्टमको लागि त्यही एप्सकै एउटा ब्रान्चको रूपमा ई सेवाले हामीसँग काम गर्छ, जसले गर्दा उहाँहरू पैसा पनि उहाँबाटै हामीलाई पठाइदिन सक्नुहुन्छ। यो एउटा
बसन्त सर, म प्रश्न जोडिहालेँ, यो नयाँ सेसन स्टार्ट हुँदा फी महँगो भयो भनेर चर्को विरोधहरू पनि आउँछ धेरै ठाउँबाट, के छ यो फी स्ट्रक्चरको बारेमा भनिदिनुहोस् न अलिकति।
आउँछ बजारमा यो चिजहरू आउँछ। वास्तवमा भन्ने हो भने टिचिङ सेक्टरलाई बिजनेससँग तुलना गरेको राम्रो पनि होइन, तर यहाँ सरसर्ती देख्दाखेरि कहिलेकाहीँ त्यो खालको फिलिङ्स देखिएको हुन्छ। यो जानाजान रूपमा आउँदैन। मान्छेले नेचुरल्ली जब पैसा पेमेन्टको सवाल उठ्छ त्यति बेलामा महँगो र सस्तोको कुरा गर्न थाल्छ। यही अनुरूप हामी पनि यस्ता केही चिजहरूबाट गुज्रिनुपर्छ। महँगी भयो भन्ने कुरा उठ्छ, तर यथार्थमा यो हो कि हामीले आज जति पनि ट्रान्सपोर्टेसनको लागि खर्च गर्छौँ त्यो ट्रान्सपोर्टेसनको खर्च, स्टेसनरीको लागि गर्ने हामीले गर्ने खर्च, आज हामीले जति पनि इन्ट्रोड्युस गरेको छौँ म्यान पावर, त्यो म्यान पावरको खर्च भनौँ न हामीसँग अहिले मोर देन 60 गनेरै भन्ने हो भने 64 जनाको स्टाफ छ र 64 जनाको स्टाफ पाल्दाखेरि खर्चिलो त हुन्छ। हिजोको जस्तो स्टाफ रहेन। अघि सरले जुन भन्नुभएको थियो त्यहीसँग मैले जोडेँ। 19 वर्ष अगाडिको रोजी बड्स या 15 वर्ष अगाडिको रोजी बड्सले जति खर्च गर्थ्यो, जस्तो खालको प्रोग्रामहरू यो ठाउँमा ल्याउँथ्यो, त्योभन्दा धेरै एडभान्स प्रोग्राम ल्याइसक्यो। ठाउँ यही हो, स्कुल यही हो, यहाँको सिस्टमहरू चेन्ज भइसक्यो, यहाँको म्यान पावरको सेटिङ नितान्तै फरक भएर आइसक्यो भने त्यो म्यान पावरले लिने पारिश्रमिक पनि फरक छ। अब यो गर्दा आज हामीले दिने पारिश्रमिक भनेको नेसनल लेभलकै पारिश्रमिक भनौँ या डिस्ट्रिक्ट लेभलको पारिश्रमिक को त्यो लेभलमा गइसक्यो। हामी पहिला पहिला लोकल्ली ल्याउने, यहाँ जति मनपर्छ एउटा खुसामतको आधारमा राख्ने गरिन्थ्यो। अब वान्टेड खुल्छ, 101 मान्छे आउँछ, अब सबै म्यान पावरहरू डिग्री होल्डरको आवश्यकता खट्किसक्यो। त्यही चिज हामीसँग पनि छ। सेलेक्टेड मान्छे, कोही काठमाडौँ पढाएको मान्छे आउँछ, कोही घोराइ पढाएको मान्छे आउँछ, कतिपय सरहरू त घोराइबाटै अपडाउन गरिराख्नु भएको छ। यो गर्दा खर्च पर्छ। यो सबै खर्चहरूले गर्दाखेरि स्कुलहरू पनि अलिकति महँगो हुनुपर्ने हुन्छ। त्यो नेचुरल प्रोसेस हो, आउँछ। यसलाई हामीले बुझाउन सक्नुपर्छ र हाम्रो अभिभावकहरूले बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ।
तामझाम गर्ने कुराहरू पनि छ भर्नामा। अब विगतका वर्षहरूमा केही नराम्रा कुराहरू पनि सुन्न आएको थियो बजार मार्केटमा, हाम्रो गाउँघरमा चार पाँचवटा विद्यार्थी कसैले भर्ना गर्दैन आयो भने एक दुईजनालाई छुट भन्ने यस्ता कुराहरू पनि, विभिन्न कुराहरू नराम्रा कुराहरू पनि केही फैलिएको अवस्था। रोजी बड्सको एउटा भाइस प्रिन्सिपलको नाताले यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
मार्केटमा यो चिज नफैलिएको होइन है। 4-5 वर्ष अगाडि भन्नुभयो सरले, म त भन्छु अझ 10 वर्ष अगाडिबाटै है यो चिजहरू भइरहेको थियो, हुन्थ्यो। रोजी बड्स चाहिँ त्यो चिजसँग कनेक्टेड त थिएन है, तर हाम्रो यहाँको प्राइभेट शिक्षा जगत जसमा अरू स्कुलहरू पनि छन्, उनीहरूले आफ्नो खालको प्र्याक्टिस जारी गर्थ्यो र नेपाल गभर्मेन्टले हामीलाई हिजैदेखि दिएको सुविधा, नेपाल गभर्मेन्टले तोकेर के दिएको थियो भन्दा म सानो हुँदैदेखि दिएको चिज हो कि तिनवटा बच्चा एउटै परिवारको छ भने त्यसलाई एकजनालाई फ्री गर्ने सिस्टम हिजो नै नेपाल सरकारले दिएको हो।
तर 5जना आउँदा पनि 2जनालाई फ्री भन्ने कुरा पनि त्यस्तो आयो अहिले।
अनि त्यो चिजहरू म त अझ भन्छु, मैले त्यही कुरामा म जोड्दै थिएँ, त्यो चिजहरू प्राइभेट स्कुलले पनि लियो, नेपाल सरकारकै निर्देशन बमोजिम काम गर्यो। अनि गर्दा गर्दै कतिपय बेला के पनि हुँदो रहेछ भन्दा स्कुलहरूबाट भएको, म त त्यसलाई त नर्मल प्रोसेस मान्छु, मान्छेले बजारबाट हेर्दा गलत झैँ देखियो, तर रियालिटी भएको के थियो भने 5जना बच्चा सबैजना बच्चा एउटै लेभलको या नर्मल बच्चा आउँछ भन्ने पनि छैन, कोही त्यस्ता केसहरू घटेका होलान्। हामी त त्यो चिज गर्दैनौँ। र अहिले त प्याप्सनले, हामी प्याप्सनको एउटा ब्रान्च भनौँ, ब्रान्चकै रूपमा नभने प्याप्सन हाम्रो अम्ब्रेला अर्गनाइजेसन हो, हामी प्याप्सनले डिसाइड गरेको चिजहरू लागू गर्छौँ। सबै स्कुल रोजी बड्स मात्रै होइन, अरू स्कुलहरू पनि छ। प्याप्सन अन्तर्गत रहेको स्कुलहरूले प्याप्सनकै फी लिस्ट चलाउँछ, प्याप्सनले भने बमोजिम काम गर्छ। प्याप्सनले जिल्ला शिक्षा कार्यालय हिजोको दिनमा र आजको नगर शिक्षासँग समन्वय गरेर काम गरिरहेको हुन्छ भने हामी यो नगरसँगै कनेक्टेड या राष्ट्रसँगै कनेक्टेड, हाम्रो राज्यले दिएका चिजहरूसँगै कनेक्टेड चिज हौँ र प्याप्सनले त्यो चिजहरूलाई हामीसँग सम्प्रेषण गर्ने काम गरिरहेको हुन्छ र प्याप्सनको समन्वयमा हामी काम गरिराख्दाखेरि देशले दिएको सुविधा हामी पनि दिन चाहन्छौँ। जस्तो हजुरको दलितको क्याटेगोरीमा कोही स्टुडेन्ट गएको हुनसक्छ, कुनै कुनै स्टुडेन्ट ट्यालेन्टहरू जेहेन्दार, गरिब तथा जेहेन्दार भन्ने त हिजोको हेडिङ हो, 5 जनामा एउटा ट्यालेन्ट हुनसक्छ, एउटा गरिब हुनसक्छ। यो सबै कारणहरूले गर्दाखेरि 5 जनामा 2 जना फेरि भएको पनि देख्न सकिन्छ र यसलाई मलाई त्यति अनौठो चाहिँ लाग्दैन। अहिलेबाट 3 जनामा 1 जना फेरि भन्ने कुरा त अझ हटि नै सकेको छ। प्याप्सनले भर्खरै यही वर्षदेखि 2076 देखि लागू हुने गरी 3 जनामा 1 जना फेरि नदिने भनेर हाम्रो लमी प्याप्सनले पनि डिसाइड गरिसकेको छ।
तपाईँहरूले गर्ने नगर्ने के छ स्कुलको?
हामी गर्दैनौँ, हामी प्याप्सनसँगै चल्ने भएको हुनाले हाम्रो राज्यले तोके बमोजिम काम गर्ने एउटा संस्था हो। राज्यभन्दा बाहिर जान हामी सक्दैनौँ भन्ने बेला निजी संस्थाहरूले मनोमानी गर्छ भन्ने गरिन्छ, तर राज्य निर्देशित संस्था हो निजी संस्था पनि, त्यसले गर्दा त्योभन्दा बाहिर गर्न हामी मिल्दैनौँ। हामीसँग कानुनी व्यवधानहरू हुन्छ। अब यो पब्लिकले कम्प्लिटली मलाई लाग्छ डिपली नबुझिदिएर पो हो कि कहिलेकाहीँ, नबुझेको भन्दिनँ म, तर स्टडी टोटल हुन सकेन कि त्यसले गर्दाखेरि आरोपको रूपमा देखिएको हो। आरोप पनि भन्दिनँ म, यो सबै मलाई त के लाग्छ भने म मध्यमार्गी मान्छे हो, यो चिजहरू हुन्छ, घरमा हुन्छ, बजारमा हुन्छ, सबै कुरा सबैले बुझ्न सक्दैन। र हाम्रो पोलिसीहरूको कुराहरू है, हाम्रा रुल रेगुलेसन, हाम्रा कोड अफ कन्डक्टका कुराहरू टोटल पब्लिकमा राम्रोसँग म्यासेजिङ भइसकेको छैन, हुँदैन। त्यसले गर्दाखेरि या भनौँ न हामीसँग मिडिया पनि यो एउटा खुसीको कुरा हो कि राप्ती दर्पणले हाम्रा चिजहरूलाई पब्लिकको अगाडि पोखिदिन्छ, यसको लागि यहाँहरूलाई धेरै धन्यवाद छ। यो चिजहरू भर्खर भर्खर हामीले प्राप्त गऱ्यौँ, पहिला प्राप्त गरेको थिएनौँ। यति कुरा मैले आज भन्न पाएँ, यति कुरा पहिला भन्न पाइन्थेन। त्यसले गर्दा यो एउटा मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ जस्तो मलाई लाग्छ। यथार्थमा अहिले प्याप्सनले रोक्यो, पोहोर सालसम्म 3टामा एउटा फ्री दिएको हो र अहिले त त्यो चिज पनि हटिसक्यो। हामी 3टामा एउटा फ्री दिन नसक्ने कन्डिसनमा छौँ। न हामीलाई कानुनले दिन्छ, न हामीलाई प्याप्सनको निर्णयले दिन्छ, न हाम्रो स्कुलको आफ्नो नर्म्सले दिन्छ। हामी प्याप्सनभित्रै बसेको संस्थाले आफैले निर्णय गरेर कहिलेकाहीँ सरहरूको बिचमा एउटा डिस्कसन चल्छ, सरहरू बस्नुहुन्छ अनि कहीँ कहीँ सुनिन्छ मार्केटभित्र, हामी आफै बसेर छलफल गर्ने अनि कहीँ मार्केटमा गएर फेरि ए तेरो यो फ्री गरिदिन्छु भनेको कुराहरू इन्डाइरेक्टली हामी कहाँ कहिलेकाहीँ आउँछ है, इन्डाइरेक्टली आइरहेको हुन्छ। तर यो सब या त रियालिटीलाई मोडिफाई गरेर त्यसमा कुनै कसैको व्यक्तिगत स्वार्थ लुकेको होला, या भने अर्को स्कुललाई खसाल्नको लागि एउटा स्कुलले गरेको प्र्याक्टिस हुनसक्छ।
बसन्त सर, म फेरि अब अर्को प्रश्न जोडेँ हजुरलाई। रोजी मात्र होइन, देउखुरीका धेरै बोर्डिङ स्कुलमा हामीले के देख्छौँ, गुनासोहरू के पाउँछौँ भनेपछि साना बच्चा बच्चीहरूको लागि पढाइ त्यति धेरै कडाइका साथ लगिन्न, +2 अथवा 8, 9, 10 का लागि भनेर विशेष कडाइ गरिन्छ भन्ने कुराहरू पनि बेला बेलामा
आउँछ एकदमै राइट। यो मलाई लाग्छ गलत नै हो, किनभने एक त संस्थाले काम गर्न थालिसकेपछि सबैलाई एउटै रूपमा हेर्छ। हामीले प्री प्राइमेरीलाई फरक ढङ्गले लान सकेनौँ भने त्यहाँनिर हामी एउटा हाम्रो अर्गन टुट्छ है। प्री प्राइमेरी भनेको हाम्रो खुट्टा हो, हाम्रो बेस हो, त्यो चिजलाई बिगारियो भने त हामी माथि कहिले पनि जान सक्दैनौँ भन्ने गरिन्छ। स्कुल भनेको स्कुलको स्टुडेन्ट नम्बर भनेको पिरामिड वेमा जानुपर्छ अरे होइन। यदि पिरामिड वेमा जान सकेन भने भत्किन्छ, माथि ठुलो र तल सानो भयो भने स्कुल टिक्दैन भनिन्छ। जस्तो नर्सरीको बच्चा भोलि 10, 12 सम्म जाने हो, यसले गर्दा हामीसँग तलको स्टुडेन्ट नम्बर या त्यहाँको क्वालिटी रहिदिएन भने यो चिज स्कुल लङ लास्टिङ हुन गाह्रो हुन्छ। त्यसले गर्दा हामी त्यसलाई एकदमै मेहनत गर्छौँ। बिचको लेभल प्राइमेरी लेभल त्यही हो, त्यहाँबाट बच्चाहरू निख्रिँदै निख्रिँदै गएर 12 सम्म पुग्छ हाम्रो। आजको डेटमा हामीसँग 12 छ, भोलि हामी लगत्तै छिट्टै अब बिबिएस ल्याउने प्र्याक्टिसमा पनि छौँ। अब रोजी बर्ड्स एउटा 19 वर्षदेखि प्र्याक्टिस गरेको संस्था, आशा छ, आशा गरौँ छिट्टै हामीसँग धेरै राम्रा राम्रा ठुला प्रोग्रामहरू हुनेछन्। अब त्यो प्रोग्रामहरू ल्याउने हिम्मत गरेको रोजी बर्ड्सले या यस्ता संस्थाहरूले तल्लो बच्चाको केयर गरेन भने त बर्बादै हुन्छ, त्यो त आरोप हो। हामीसँग अहिले भर्खरै नर्सरी, एलकेजी, युकेजी लगायतको क्लासहरूमा एउटा आया, एउटा जुनियर टिचर र एउटा सिनियर टिचर। सिनियर टिचरले अनुभवको आधारमा टिचिङ गर्छ, जुनियर टिचरले उसले सिकाएको आधारमा स्टुडेन्ट डिलिङ गरिरहेको हुन्छ, एक्सर्साइजेसहरू गराइरहेको हुन्छ, त्यहाँ क्लासवर्कहरू गरिरहेको हुन्छ, उसँग एउटा जुनुन हुन्छ काम गर्ने, त्यो चिज होस् र आयाले केयर गरिरहेको हुन्छ बच्चाको। एट अ सेम टाइम एउटा क्लासरुमभित्र स्टुडेन्टलाई 3 जनाले केयर गर्छ रोजी बर्ड्समा। अब यो मैले बाहिरसँग तुलना गर्न नमिल्ला, तर मैले देखेको छैन 3 जना एउटै क्लासमा राखेर केयर गरेको कमै देख्छु बाहिर। रोजी बर्ड्सले त्यो पनि प्र्याक्टिस गरेको छ।
हामी अहिले भर्खरै स्मार्ट बोर्ड युज गरिसक्यौँ। एउटा क्लासलाई स्मार्ट बोर्ड पनि दिइएको छ। हामी मन्टेसरी ट्रेनिङहरू सञ्चालन गर्छौँ। हामीसँग बाहिरको ट्रेनरहरू आउनुहुन्छ, नेसनल ट्रेनरहरू आउनुहुन्छ, इन्टरनेसनल ट्रेनरहरू आउनुहुन्छ। प्रत्येक वर्ष गरिन्छ। पोहोर साल पनि स्टार्टिङमा हामीसँग मन्टेसरी ट्रेनिङ 40 आवर्सको 7 डेज प्याकेज थियो। अहिले भर्खर 40 आवर्सकै 7 डेज प्याकेज हामीले भर्खरै हिजो भर्खर फिनिस गऱ्यौँ र एसओटीको म्यानेजिङ डिरेक्टर विजय कार्की हिजो भर्खरै हामीसँग बिदा हुनुभएको छ। यसको लागि धेरै महँगो खर्च, लाखौँ रुपियाँ हामी खर्च गरेको हुन्छौँ। यो भनेको एउटा उहाँहरूले सिकाउनुहुन्छ, उहाँले आफै आएर हिजो डेकोरेट गर्नुभयो। एउटा साइडमा यहाँनिर बुक कर्नर राख्नुहोस्, यहाँनिर सुज कर्नर राख्नुहोस्, अनि उहाँले भने अनुरूप आजैबाट फर्निचर मेकअप भइरहेको छ। हामीसँग आएर हाम्रो फर्निचर बनाउने मान्छेहरू लागिराख्नु भएको छ, भर्खरै हजुरले गएर हेर्न सक्नुहुन्छ। यी प्र्याक्टिस हुन्, यो प्र्याक्टिस गर्दा पक्कै राम्रो हुन्छ। सबैको आफ्नो प्र्याक्टिस हुन्छ। सानो बच्चालाई केयरको प्र्याक्टिस गरिन्छ भने ठुलो बच्चालाई नलेज होइन तिर बढी फोकस गरेर, नलेज त सबैलाई जरुरी छ, तर सानो बच्चाको लेभलको नलेज र ठुलो लेभल फरक छ। माथिलाई चाहिने ढङ्गको प्र्याक्टिसहरू माथि गरिरहेको हुन्छौँ, तल चाहिने ढङ्गको प्र्याक्टिसहरू तल गरिरहेको हुन्छ। मान्छेले हेर्छ फेरि के भन्दा ठुलोको रिजल्ट ल्यायो भइहाल्यो, सानोको आइदिने। यथार्थमा त्यो होइन। कन्सेप्ट, गार्जियन कन्सेप्ट क्लियरेन्स कसरी हुनुपर्नेछ भन्दा नर्सरीको बच्चा, मसँग पनि मेरो बच्चा छ, 2.5 वर्षको बच्चा या 3 वर्षको बच्चा जसले पेन्सिल समात्न सक्दैन, 3टा औँलाले यसरी पेन्सिल पकड्न, म हजुरलाई देखाउँछु, यसरी पेन्सिल पकड्दा उसको औँला दुख्ने बच्चाले एकैपटकमा A for apple, B for ball या फुल सेन्टेन्स लेख्न त कसरी सक्छ र? गार्जियनको प्रेसरमा स्कुलले अझ गार्जियनको प्रेसरमा जबरजस्ती त्यो बच्चालाई पढाइरहेको छ। त्यो गर्दा त अझ नराम्रो डिस्ट्रक्सन, भोलिको दिनमा डिस्ट्रक्सन हुनसक्छ।
बसन्त सर, यो जानकारी गराइदिनु भयो। अब फेरि भनिदिनुहोस्, अहिले नेपाल सरकारले बोर्डिङ स्कुल खोल्नको लागि कि बन्देजहरू लगाएको पनि छ होइन, बोर्डिङ स्कुललाई बन्देज किन लगायो जस्तो लाग्छ?
लगाएको छ।
किन तपाईँहरूलाई अलिक क्वालिटी एजुकेसन नदिएर हो अथवा सरकारी अथवा चाहिँ सामुदायिक विद्यालयमा केही विद्यार्थी सङ्ख्या घटबढ भएर के कारणले सर?
ए होइन, बन्देज लगाएको छ भन्छौँ हामी है, हाम्रो मुखबाट पनि आउँछ, मेरो मुखबाट आउँछ, हजुरको मुखबाट आउँछ। तर यथार्थमा नेपाल गभर्मेन्टले कसैलाई पनि बन्देज लाउन सक्दैन। नेपाल गभर्मेन्टले एउटा पोलिसी बनाएर, एजुकेसन पोलिसी बनाएर चल्ने क्रममा समय परिस्थिति अनुरूप गभर्मेन्टले पोलिसी चेन्ज गर्छ, गर्नुपर्छ, यो मान्यता हो है। संविधानमा पनि यो कुराहरू राखिएको हुन्छ। धेरै पहिला सयौँ वर्ष अगाडि होइन, हाम्रा संविधानहरू नलेखिने बेलाबाटै एक किसिमको रणनीति बन्ने गर्थ्यो। नेपाल सरकारले पनि शिक्षा सम्बन्धी केही नीति ल्याएको छ। त्यो नीतिहरू हिजोभन्दा बोर्डिङ स्कुललाई आज अप्ठ्यारा देखिन्छन्, तर यो नीतिहरूले हिजोभन्दा बोर्डिङ स्कुललाई आज परिमार्जन गर्नेछन्, मलाई त त्यो लाग्छ। हामीलाई केही जब अप्ठ्यारो सिर्जना हुन्छ हामी परिमार्जन गर्नतिर लाग्छौँ। नेपाल सरकारले फी स्ट्रक्चरका कुराहरू गार्जियनमा जिम्मा दिएको छ। अहिले गार्जियनसँग सिग्नेचर गराउनु पर्ने, यति पर्सेन्ट गार्जियन पुरा गर्नुपर्ने, अनि त्यो आधारमा फी लिस्ट बन्ने या नगरपालिकाले फी लिस्ट प्रिपेयर गर्नुपर्ने, यो त राम्रो कुरा हो जस्तो मलाई लाग्छ। यसले एउटा गजबको मन्थन गर्छ है, कति कति फी तिर्नु आवश्यक छ भन्ने चिज हामी गार्जियनसँग फुल्ली डिस्कस गर्न पाउँछौँ। अब आएर हिजो पाउँथेनौँ, हिजो हामी एउटा फी बनाउँथ्यौँ, गार्जियनले भनिदिन्थ्यो, कसैको मुखबाट आरोपको रूपमा आउँथ्यो, कसैको मुखबाट होइन ठिक गर्नुभयो सर भन्ने रूपमा आउँथ्यो। आज त हामी बसेर उहाँहरूसँग बसेर छलफल गर्ने मौका प्राप्त गरेका छौँ। कति आवश्यक छ हामी बताउन पाउँछौँ। हजुरको बच्चालाई सिसिटिभी क्यामेराको निगरानीमा राख्दा कति खर्च लाग्ने, हजुरको गाडी अहिले भर्खर रोजी बसले अब 76देखि गाडीमा सिसिटिभी क्यामेरा त हामीसँग 52वटा भन्दा सिसी क्यामेराहरू बढी छ। इभन क्लासरुम सबै, क्यान्टिन लगायतको चिज, ग्यालरिज र वालदेखि पनि बाहिर, गेटदेखि बाहिरैसम्म सिसी क्यामेराले खिचिरहेको छ। यसबाहेक पनि 76देखि हामी गाडीमा त्यो क्यामेरा सेट गरेर जिपिएसमा गइसक्यौँ। अब बच्चा स्पटदेखि गाडी चढेर स्कुल आएर स्कुलबाट फर्किएर स्पटमा गार्जियनले रिसिभ गर्दासम्मको रेकर्ड उहाँहरू हेर्न सक्नुहुन्छ। यसमा कति खर्च पर्छ। हामीसँग म्यासेजिङ सिस्टम छ, गार्जियनलाई कुनै पनि दिनको म्यासेजहरू यो गर्ने यो नगर्ने यस्तो चिजहरू अबसम्म गरिसक्नुहोस्, अब भोलि स्कुल चल्दैन, हाम्रो यो प्रोग्रामहरू हुँदैन या यो प्रोग्राम हुने भयो, जानकारीहरू हामी उहाँहरूकै मोबाइलमा दिन्छौँ। त्यो एप्लिकेसन पनि रोजी बसले लागू गरिसकेको छ। यो सबै चिज भन्न पाउँछ। जस्तो एप्सको कुरा गरेँ मैले, इन्टरनेसनल बनिसक्यो, अब स्कुलका लेभलहरू इन्टरनेसनल बनिसके, गार्जियनले हाम्रो मार्कसिट विदेशबाट हेरिराख्नु भएको छ, हामीसँग कन्ट्याक्टमा बस्नुहुन्छ, हाम्रो एप्स युज गर्नुहुन्छ, होमवर्कको कुराहरू चेक गर्नुहुन्छ, कुन टिचर छ र स्टुडेन्टको आज आएन, हामी उत्तिखेरै एप्स मार्फत नै त्यो अपलोड राखिदिइसक्छौँ, अपलोड हुन्छ। अपलोड भइसकेपछि उहाँहरूले मेरो बच्चा गएको रहेनछ क्लासमा भन्ने कुरा बुझ्नुहुन्छ।
अब यस्तो यस्तो चिजहरू आइसकेपछि यो सबै बुझाउँदाखेरि ए मेरो यो बच्चाको लागि यो फेसिलिटीको लागि पो यति फी ल्याएको रहेछ भन्ने कुरा उहाँहरू बुझ्नुहुन्छ। यो त राम्रो हो जस्तो मलाई लाग्छ।
दर्शकबिन, हाम्रो माझमा हुनुहुन्छ रोजी बर्ड्स बालबाटिका बोर्डिङ स्कुलका भाइस प्रिन्सिपल बसन्त न्यौपाने। हामी केही बेर व्यापारिक विश्राम लिन्छौँ, त्यसपछि फेरि आउनेछौँ।